अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 22 गते बिहिबारको दिनमा पञ्चाङ्ग, राशिफल अनि आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के काम गर्दा राम्रो जुरेको छ, यी सबै कुराहरू हरेक दिनको राशिफलमा हामी प्रस्तुत गर्छौं। आज पनि हामी यिनै प्रसङ्ग लिएर उपस्थित भएका छौं। मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 22 गते बिहिबारको दिनमा ईस्वी सन् 2020 मार्च महिनाको 5 तारिक पर्दैछ। शकसंवत् 1941 परिधावी नाम संवत्सर, उत्तरायण शिशिर ऋतु, नेपाल सम्वत 1140 चिल्लाथ्व, फाल्गुन शुक्ल पक्षको दशमी तिथि पर्दैछ। नक्षत्रमा आर्द्रा नक्षत्र, योगमा सौभाग्य योग, करणमा गरकरण। आज बेलुका 7:51 देखि भद्राकरण सुरु हुँदैछ। भद्राको समयमा प्राय शुभ काममा सावधान रहनु, रुपैयाँ पैसाको सापट्टि लिने दिने काम भरसक नगर्नु यसरी बताइन्छ। यो चाहिँ 22 गते बिहिबारको दिन बेलुकाको 7:51 देखि सुरु हुँदैछ। भोलिपल्ट बिहानसम्म रहन्छ। आनन्दादि योगमा काण योग, चन्द्रमा मिथुन राशिमा। चन्द्रमा मिथुन राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि मिथुन राशिकै मात्रै जन्मनेछन्, त्योभन्दा बाहेक राशिका जन्मने छैनन्। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 22 गते बिहिबारको दिनमा जन्मेको बच्चाको चिना यस किसिमको हुन्छ र यो चिनामा सबै कुरा प्रष्ट रूपमा देखिने गरी हामीले लामो किसिमको चिना बनाएका हुन्छौँ। त्यहाँनिर दशा अन्तर्दशा सबै प्रष्ट रूपमा घरमा बसेरै पनि हेर्न सकिन्छ कि अहिले यो दशा चल्दैछ भनेर पत्ता लगाउन सकिन्छ। सँगसँगै आजसँग मिल्ने जुल्ने बार गते महिनासँग मिल्ने अन्य फलहरू पनि तपाईँले हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। जस्तो जन्मबारका आधारमा बिहिबार जन्मेको बच्चाको लागि के बताउँछ भने शास्त्रले धन विद्या गुणोपेतो विवेकी जनपूजक आचार्य सचिवो वा स्यात् गुरु वा सरसम्भवः यसरी बताउँछ। बिहिबार जन्म भएको जातक धनी हुन्छ, विद्वान हुन्छ, गुणी हुन्छ, विवेकयुक्त हुन्छ, सबैको पूज्य हुन्छ, आचार्य हुन्छ, मन्त्रोपदेशक हुन्छ, धर्मोपदेष्टा हुन्छ एवं मन्त्री वा सल्लाहकार हुन्छ यसरी बताइएको छ भने अन्य पनि गुण र दोषका आधारमा फल बताएको हुन्छ। यी फलहरू रहन्छन् भने यो गुणको जागृति र दोषको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर यसरी ग्रह वर्ण पूजा विधि, ग्रह अङ्ग पूजा विधि लगाउन सक्नुहुन्छ। ग्रहको वर्णको पूजाले तपाईँको शरीरमा रहेका सबै वर्णहरू राम्रा हुन्छन्, सही सही काम गर्छन्। अङ्ग पूजाले अङ्ग प्रत्यङ्गमा राम्रो अवस्था आउँछ भनेर वर्ष दिनको जन्मोत्सवको तिथिमा अष्ट चिरञ्जीवीको पूजा र यो पूजा लगाउनु भयो भने राम्रो हुन्छ, यो भनाइ छ शास्त्रको। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ।
वृष राशि,
वृष राशिका लागि भने बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा सचेत रहनुहोला। निको भएको रोगले पनि पुनः सताउन सक्छ, यस कुरामा पनि सावधान रहँदै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने विभिन्न अवसरले पछ्याउनेछन्। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। रुपैयाँ पैसाको लाभ पनि हुन सक्ने सम्भावना राम्रो किसिमको दिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने अरूको विश्वास जित्न सजिलै सकिनेछ। धनमान पाउने योग छ। गरेको कामबाट फाइदा नै हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने अनुकूल यात्राको सम्भावना छ। पठन पाठन सामान्य रहला। फुर्सदिलो समय रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि भने हतारको निर्णयले काम बिग्रन सक्छ, सचेत रहनुहोला। मानजनको सुझाव अप्रिय लाग्न सक्छ, यो कुरा पनि विचार गर्दै अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने नयाँ योजना बनाउन र दीर्घकालीन योजना बनाउन आज दिन अनुकूल नहुन सक्छ। यस अर्थमा योजनाका कामहरू आज नगर्दा नै राम्रो हुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सोच्ने शक्ति बढ्नेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। अन्न तथा धनको पनि वृद्धि हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने परिश्रमले धेरै काम बन्नेछन्। धन पनि मनज्ञ कमाउनु हुने राम्रो किसिमको दिन छ भने साथै भाग्य पनि बलियो हुन सक्छ।
मकर राशि,
मकर राशिका लागि भने अनावश्यक रूपमा कसैसँग झैझगडा हुन सक्छ। साथै यात्रामा पनि सावधान हुनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने मान प्रतिष्ठा सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। मित्रले प्रशंसा गर्नेछन्। नसोचेको काममा सम्मान मिल्ने राम्रो किसिमको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:28 देखि 12:28 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। अन्तिमको केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, अभिजित मुहुर्त शुभ कामका लागि धेरै राम्रो मानिन्छन् भने राहु काल सावधान रहनुपर्ने समय दिउँसो 1:43 देखि दिउँसो 3:09 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। सँगसँगै यात्रामा निस्कँदा वा गर्भवती महिलाले दही, खीर, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छ भन्ने भनाइ छ भने यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो भने सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ। विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने केही पश्चिम दिशा वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा बर, पिपल, तुलसी आदि बिरुवामा पानी लगाएर अनि पानी हालेर अनि जानु। त्यो नभए माग्ने मान्छे वा साना केटाकेटीलाई खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जानु। यसो गरेमा यात्रामा हुने अपशकुनहरू जस्तै बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु आदि कुराको दोष कम हुन्छ। यात्रामा अवश्य सफल भइनेछ भन्ने भनाइ छ। सँगसँगै साइत जुरेका, सामान्यतया साइत जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना बनाउने लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बिरुवा रोप्ने, पितृकार्य वा विवाह, सवारी साधन मर्मत गर्न, बाटो बनाउन, पौष्टिक काम गर्न, आगोको काम बिगार्ने, भत्काउने, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। सामान्यतया यी कामहरू बिगार्ने भत्काउने भए पनि यो यो दिनमा गर्नाले यिनबाट बढी फल प्राप्त गर्न सकिन्छ वा यिनबाट दोष आउँदैन भन्ने भनाइ हो। यस अर्थमा हामीले राखिरहेका छौँ। सँगसँगै अहिले हामी यात्राका क्रममा छौँ। नयाँ दिल्ली, सिलगढी र झापा, ताप्लेजुङ, फिदिममा विभिन्न स्थानमा साथीभाइसँग भेटघाट गर्ने, कार्यक्रमहरू गर्ने, प्रवचन गर्ने कार्यक्रम रहेको थियो र यस क्रममा अहिले हामी झापा आइपुगेका छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। तपाईँले आफूले गर्ने काम, व्यक्तिगत काम कुनै साइत हेरेर गर्नुपर्छ भने वा चिना हेराएर गर्नुपर्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी फोनबाटै पनि हाम्रो समय तपाईँको समय मिलाएर टेलिफोनमा कुराकानीमा जोडिन्छौँ। टेलिफोन गर्नका लागि हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, 9841405073। र सँगसँगै हामी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहेर काम गरिरहेका छौँ। किर्तिपुरको नगाउँ दोबाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। त्यहाँनिर अहिले 11 जना बुवा आमाहरू हुनुहुन्छ भने दृष्टिविहीन साथीहरूले सञ्चालन गर्नुभएको उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट सिपमूलक तालिम दिने काम गरिरहेका छौँ। कमजोर आर्थिक, मानसिक, शारीरिक स्थिति भएका साथीभाइलाई सिपमूलक तालिम दिएर सबल सक्षम बनाउने काममा जुटेका छौँ। यो काममा तपाईँको पनि साथ र समर्थन रहनेछ भन्ने विश्वासका साथमा हामी यो कुराकानी जोड्छौँ। तपाईँले चिना हेराउँदा हामीलाई शुल्क तिर्नुपर्ने हुन्छ। त्यो शुल्कको केही अंश हामी ती सामाजिक काममा लगाउने गरिरहेका छौँ। यी सेवाबाट मोबाइल ब्याङ्किङबाट जुनबाट भए पनि तपाईँले हामीलाई रुपैयाँ पैसा पठाएर आफ्नो चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउन सक्नुहुन्छ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।